तपाईहरु राम्रो गरिदिनुहोस्। नेपालको यातायात क्षेत्रमा लामो समय अनुभव लिएर नेपालको सार्वजनिक यातायात क्षेत्र बदल्छौँ भनेर मेरो नेतृत्वमा देशव्यापी रूपमा गाडी साइडको कुरै छोडिदिनु, गाडी स्टार्ट बन्द गर्न पनि पाउँदैन, गाडी ब्याक गरेर कस्तो खालको दृष्टिकोण होला के? अरे यार, एउटा कुरा चाहिँ के बुझ्दिन अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रु उपभोक्ता, पब्लिक नागरिक सबै अभियन्ता सबैलाई म के अनुरोध गर्न चाहन्छु भने चालकले ब्याक गरेर मान्छे मार्दैन के, यसको ठोकुवा हो। म विश्वकर्माको दिन जन्मिने मान्छेले भन्नु, एक दुईले के के गल्ती गर्यो अलग कुरो, गाडीले ट्यापमा मान्छे हान्छ, त्यो गाडीबाट चाहिँ के भन्छ भने अलिकति ब्याक अगाडिमा गएर पछिल्लो टायरमा भने थोरै ब्याक गरेर त्यसलाई साइड लाउन खोज्छ के उसले, पछाडिको टायरमा पऱ्यो भने अगाडि लगेर अनि त्यसलाई त्यो घाइतेलाई या मृतकलाई। र तपाईँहरूको सामाजिक सुरक्षाको कुरा पनि अब देशभरिका यातायात व्यवसायीहरूले सरकारसँग मिलेर सामाजिक सुरक्षाको व्यवस्था तपाईँहरूको पनि हामीले गरिदिनुपर्छ। अब अझ तपाईँहरूलाई के पनि भन्न आएको भने तपाईँहरूले पनि अब सुधार गरिदिनुपर्छ तलबाट। अनि भित्र बस्ने यात्रुलाई पनि मापसे गर्ने अनि लापसे गर्ने अनि हाम्रो स्टाफलाई कुट्ने काम पनि नगर्नु होला। यात्रु पनि खानालाई खानुहोस्, आफ्नो के खानुहुन्छ, तर तपाईँले खाइरहँदा अरूलाई डिस्टर्ब भएको छैन। तपाईँ चाहिँ पलेटी मारेर खुट्टो माथि राखेर अनि चुरोटभित्र गाडीमा बसेर चुरोट तानिदिनु भने के हुन्छ? यो पनि कुनै हालतले पनि देशव्यापी रूपमा लामो तथा छोटो दूरी सिटीमा कुनै पनि ठाउँमा कुनै पनि यात्रु उपभोक्ताले पनि मापसे र लापसे गरेर गाडीमा स्टाफसँग कारवाही हुन्छ। तर दुर्घटना भइसकेपछि चालकलाई कुटपिट गर्ने कोही मान्छेमाथि कुट्नु हुँदैन। यो चालकलाई कुट्यो भने पुलिसलाई कुटे जस्तै हो, ट्राफिकलाई कुटे जस्तै हो भन्ने कानुन आउनुहोस्, त्यो कानुन ल्याइदिनुहोस्। देशव्यापी रूपमा चट्ट टाई सुट लाएर हाम्रो चालकहरूले गाडी चलाउँछ। ल, यो राष्ट्रिय अध्यक्षले भन्यो। अब तपाईँहरू सबै सागर लामा बन्नुहोस् है, देशैभरि सागर लामा बन्नुहोस्। अब सागर लामाले के गरेको भन्ने कुरा अहिले त्यो प्रमाणपत्र खिचिदिनु, मैले सञ्चारकर्मीलाई अनुरोध गरेँ त्यो लगिदिनुहुन्छ। म ढुक्क छु, भरे म संसारमा सागर लामाको फोटो देख्न पाउँछु मैले आज, यो तपाईँहरूले देख्न पाउनुहुन्छ। यति कुरा चाहिँ मैले खुलेर प्रशंसा गरेन भने खालि यता भनेको छ, उता भनेको छ, यसो भनेको छ, त्यसो भनेको छ, चल्दैन। हामी अनुशासित हुनैपर्छ। आज अनि सरोज सिटौला छ नि, मैले आज चाहिँ यहाँ भन्छु, सरोज सिटौला प्रशासकका प्रमुखहरू हुनुहुन्छ यहाँ। सरोज सिटौला पनि जन्मिँदै विश्वकर्माबाट जन्मेको। मेरो आमाले ताप्लेजुङको आठैमा विश्वकर्मा पूजा असोज गते हो, त्यही विश्वकर्मा पूजाकै दिन जन्मिएको मान्छेले आज बोल्दैछ सागरलाई। मेरो जन्म चाहिँ विश्वकर्मा पूजाको दिन हो। म आज 37 वर्ष भएछ यातायात क्षेत्रमा लागेको, परिवर्तन गरौँ भनेर, तर केले भएन भन्ने कुरो थुप्रो समय जान्छ यहाँ। केले भएन? मूल नीति, राजनीति, मूल नीति कानुन बनाउने नीति 2049 सालको ऐन चाहिँ अहिलेसम्म नबनेर हिजो 10,000 गाडी हुँदा बनेको ऐन आज 83 सालमा करिबन 64-65 लाख सवारी साधन हुँदा पनि ऐन परिमार्जन भएन। सम्मानित हिजोको हाम्रा राजनीतिक पार्टीहरूलाई नमस्कार गर्छु, तपाईँहरूले केही हिजो गल्ती गर्नुभएको छ। सम्मानित राजनीति इतिहास बोकेका, 100 वर्ष इतिहास बोकेका सम्मानित पार्टीहरूले हिजो भुल गर्नुभएको छ, गल्ती गर्नुभएको छ। कर्मचारी चलाउन तपाईँहरूले गल्ती गर्नुभएको छ। समय अनुकूलको के भन्छ ऐन कानुन तपाईँहरूले हिजोका दिनमा बनाउनु भएन। आज तपाईँहरूले अत्यन्त यो जेनजीको 23, 22, 23, 23, 24 को आन्दोलन केही केही कारण त यो पनि असन्तुष्टिको कारण हो, अन्यथा नलिनुहोस्। म अहिले जो भाषण गरिरहेको छु, जो कार्यक्रममा छु, म महासङ्घको अध्यक्ष भनेको कुनै पार्टीको हुँदैन। म साझा अहिले म महासङ्घको अध्यक्ष, मेरो पार्टी भनेको यातायात पार्टी हो, अहिले मेरो यातायात पार्टी हो। तपाईँहरूको पनि त्यही हुनुपर्छ। यो ब्यानरमा तारकेश्वरमा सम्पूर्ण व्यवसायहरू यहाँभित्र हलमा तपाईँहरूको चाहिँ पार्टी भनेको यातायात पार्टी हुनुपर्छ। बाहिर तपाईँले कसलाई भोट हाल्नुहुन्छ तपाईँहरूको नैसर्गिक अधिकार हो, कुन पार्टीमा जानुहुन्छ नैसर्गिक अधिकार हो। यति कुरा भने मैले, किनभने हिजोका दिनमा यस्ता नियम कानुन नबनिदिएको कारणले अब अहिले एकदम छिटो सर्भिस खोजेको छ अहिलेको उसले। त्यो हिजोको पार्टीहरूले त्यहाँभन्दा म बोल्दिनँ, धेरै बोल्नु भने फेरि अहिले अर्को फन्डा बन्छ, फन्डा पनि बनाउनु हुँदैन, किनभने मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा अहिले पनि छ। फेरि मुलुक अहिले एउटा स्पिडमा हिँडेको सरकार छ र सरकारसँग हामी निकै कुराहरू गर्दैछौँ, सिन अनसिन ढङ्गबाट गर्दैछौँ। त्यस कारणले यातायात सुधार्नको लागि पहिला तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब प्रविधि मैत्री यातायात डिएस साहबले भन्नुभयो, पक्का सबैभन्दा सरकारभन्दा पनि एक स्टेप अगाडि गएर बोल्ने तपाईँको अध्यक्ष सरोज सिटौला। प्रविधि मैत्री यातायात हुनुपर्छ, जीपीएस सिस्टम हुनुपर्छ, अनलाइन टिकटमा जानुपर्छ, क्यासलेसमा जानुपर्छ। कुनै दुर्घटना उता बाटोमा हुन्छ, सिसी क्यामेरा हुँदैन, अनि पत्रिकाले यो र यो आएछन् अनि त्यो भयो भनिदिएपछि त्यही फैसला बाटोमा। अब त्यसरी हुँदैन, कुनै पनि हालतले 1 2 3 प्रविधि मैत्री यातायात हुनुपर्छ। तपाईँहरूलाई मैले त्यो अनुरोध गरेँ। तर कतिखेर हुन्छ, अहिले भर्खरै हुँदै भइसकेको छैन। मन्त्री स्तरीय निर्णयबाट जीपीएस सिस्टम र यो ड्यासबोर्ड क्यामेरा लगायतको चाहिँ कार्यविधि बन्दैछ के, ट्याक्कै भने जस्तो ल्याएर यसो टपक्क राखेर मात्रै हुँदैन, त्यसको कार्यविधि बन्दैछ। अहिलेका माननीय मन्त्री सुनिल लम्सालजीले भर्खर चाहिँ मन्त्रालय स्तरबाट कार्यविधि बनेर यातायात व्यवस्था विभागमा एक चरणको छलफल हामी गरिसकेका छौँ र सरकारवाला निकायहरू राखेर त्यसको मोनिटर कहाँबाट गर्ने, त्यसको कन्ट्रोल कहाँ हुने, त्यो कुराको कार्यविधि स्पष्ट आउँदैछ। केही दिन केही समयपछि आउँदैछ। महासङ्घले त्यसको सूचना फाल्छ। देशव्यापी रूपमा एक झड्कामा चाहिँ कार्यविधि गइसकेपछि सिसी क्यामेरा लगायत ड्यासबोर्ड सबै कुराहरू जान्छ। तपाईँहरू केही समय धैर्यता गर्नुहोस्। त्यो जानुपर्छ। किन जानुपर्छ भनेदेखि नि तपाईँलाई एउटा सानो मैले यहाँनिर के देखेँ अहिले भने, यहाँ हेर्नुहोस्, हिजो यो अनिवार्य राख्नु, हिजो चाबेलमा तपाईँले टेम्पो एउटा दुर्घटना देख्नु, टेम्पो यो क्यामेराको कमाल हो, दुईवटा मोटरसाइकल आएर त्यहाँ पुरै रङ साइडमा गएछ, टेम्पूले चाहिँ त्यो बचाउँदाखेरि ती व्यक्तिहरूलाई बचाउँदाखेरि आफू डङरङ्गै गाडी फाल्यो, यात्रु घाइते भयो, हिजो देख्नुभयो। त्यस कारणले सिसी क्यामेरा भइसकेपछि अब हाम्रो सबै कुराको चाहिँ दुर्घटना कसले गर्यो, दुई पाङ्ग्रेले गर्यो कि चार पाङ्ग्रेले गर्यो कि मेयर साहबको गाडीले गर्यो कि पुलिसको गाडीले गर्यो कि अध्यक्षको गाडीले गर्यो कि कसले गर्यो भन्ने प्रश्न आउँछ। अब चाहिँ सानो गाडी र ठुलो गाडी भन्ने कुरा हुँदैन। ऐन कानुन पनि त्यही ढङ्गबाट आउँछ, जसले गल्ती गर्यो त्यसैको हिसाबले कारबाही हुन्छ। अब हुनुपर्छ त्यही हो त्यो कुरा। अब तपाईँलाई कानुनभन्दा पनि अर्को कुरा छिटो के चाहिएको छ तपाईँहरूलाई भने त्यो ताली पड्काउने कुरा चाहिहालेको छ क्या तपाईँलाई। अहिले मैले बोलेपछि ठ्याक्कै अघि सुमन गिरी हाम्रो प्रदेश प्रमुखले सबै रियालिटी कुरा राखेपछि तपाईँले तर ताली भयो। अनि प्रहरी र ट्राफिकले भन्यो भने चाहिँ तपाईँहरूले सडककै मानिहाल्नुपर्ने, चिट काटिहाल्छ भनेर मानिहाल्नुपर्ने। अनि महासङ्घ तपाईँको संस्थाको अध्यक्षले, महासङ्घको चाहिँ प्रदेश प्रमुखले, महासङ्घको अध्यक्षले, महासङ्घका प्रतिनिधिले भनेको कुरा मान्नुभयो भने चाहिँ अभिभावकले भनेको हो मैले मान्नुपर्छ भन्नु के। घरमा तपाईँको आमा बुबाको कुरा तपाईँहरूले मानिदिनु भयो भने ए बाबु त उता झगडा गर्न नजाई, जथाभावी नखाई, यता नजाई बाबु भनेर आमा बुबाको कुरा मानिदियो भने त्यो आफ्नो गार्जेन आमा बुबाले भन्यो भन्ने हुन्छ। तर मान्नु भएन भने के भन्छ भने पल्लो घरकोले ढुङ्गाले हान्छ, पल्लो घरकोले चड्कन हान्छ मानेन भने, अनि उसले भनेपछि मानिहाल्छ, घरभित्र छिरेर चुप्प लागेर सुतिहाल्छ। त्यो भएन। हो यही कुरा के भन्छ भने महासङ्घले अराएको कुराहरू पनि तपाईँहरूले मान्नुपर्छ। राम्रो कुरा हामी भन्छौँ, त्यो राम्रो कुरा तपाईँहरूले लिइदिनुपर्छ। जिब्रोको गरिमा मिठो बोलीमा, पैसै नपर्ने कुरा त गरिदिनु पऱ्यो नि, पैसा नपर्ने कुरा मिठो बोलिदिनुहोस् न। कहाँबाट धन बढिएर कताको हाकिमको प्रेसरले कताबाट मान्छे आएको हुन्छ गाडी चढ्न, अनि हामीले पनि त्यही बिहेभ गरिदिएको छौँ नि, केही केहीले, सबैले होइन फेरि, केही केहीले, अनि केही केहीले गरेको सबैमा लागु हुन्छ फेरि, त्यही मात्रै हालिदिन्छ कि फेरि। राम्रो बोलेको कुराहरू तपाईँहरू बोलिदिनुपर्छ। हाम्रो विकृति पनि हामीले मबाट चाहिँ अन्त्य गर्नुपर्छ। अब मबाटै अन्त्य गर्नुपर्छ। तपाईँहरूले बोली वचन मिठो गरिदिनुपर्छ। तपाईँ बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहुन्छ नि, तपाईँ बिहान उठ्ने बित्तिकै ब्रस चाहिँ तपाईँले गाडीले कमाएको पैसाले ब्रस किनेको छ, मन्जन किनेको छ, अनि त्यो कमाउने गाडीलाई बिहानै सफा सुग्घर गर्नु पर्दैन, धुनु पर्दैन, त्यसलाई धुनु पर्दैन, धुनु पर्यो भन्नुपर्ने, सफा सुग्घर राख्नु पर्दैन, धुलो टक्ने गर्नु पर्दैन, त्यो लक्ष्मी दिने सवारी होइन। बिहान उठ्ने बित्तिकै मुख धुनु पर्यो भनेर सिकाउनु पर्छ। घरमा आमाले बिहान उठ्ने बित्तिकै बढार्नु पर्यो भनेर सिकाउनु पर्छ। हो यो कुरा लागू गर्नुपर्छ है तपाईँहरूले। है गाडी उठ्ने बित्तिकै सफा गर्नुहोस् सबैभन्दा पहिला, बेलुका राख्दा सफा गर्नुहोस्, बिहान सफा गर्नुहोस्, लक्ष्मी दिन्छ तपाईँहरूलाई। तपाईँहरू ठुल्ठुला चालक हुनुहुन्छ, उसागर लामो जस्तो चालक हुनुहुन्छ, भोलि उत्कृष्ट चालक बन्नुहुन्छ। यति कुरा राखेँ। अर्को कुरो यहाँ तपाईँहरूले पार्किङले साह्रै दुःख रहेछ, आज थाहा पायौँ हामीले, थाहा पाएपछि न कुरा हुन्छ। अब कहाँ कहाँको पार्किङ महासङ्घले सबै कुरामा त हुँदैन, अहिले प्रदेशले देख्यो, हामीले सुन्यौँ, एकैचोटि भन्ने बित्तिकै त्यहाँ किन रहेछ भने यता सफा भयो, यो माछा पोखरी सफा भयो भने लोकल गाडीलाई पनि राम्रो हुन्छ के, यो कुरा पनि बुझ्नु पर्यो तपाईँहरू। उता बसपार बनाएको छ, अरू लामो दूरीमा जानु चाहिँ तीमा भित्र जानु पर्यो नि, तपाईँहरूले पनि भन्नु पर्यो के। अनि लोकल मान्छे चाहिँ हामीले कुदाउन पाइन्छ। दुईवटा नाफा हेर्नु पर्यो नि, दुईवटा कुरा हेर्नु पर्यो। धनगढीको गाडीले यहाँ बालाजु जाने, वनस्थली जाने मान्छे हालिदियो भने अनि तपाईँले के हाल्ने हो, त्यो कुरा पनि हेर्नुपर्छ। गौशालाबाट ल्याउने मान्छे नाइट गाडीले हाल्यो भने तपाईँले के बोक्ने, त्यो पनि हेर्नुहोस् न तपाईँले। हो, अब तपाईँहरूको यो माछा पोखरीको यता साइडमा 20वटा 30वटा गाडी हुन्छ अरे, लाइन हुन्छ अरे। तपाईँहरूले 2 मिनट भन्नुभयो, 3 मिनट पनि समय हुन्छ ल। यति भन्यो ट्राफिक प्रहरी प्रमुख यहाँ हुनुहुन्छ, 3 मिनटै समय। तपाईँहरूको स्पेसल केही दिन अभियान गर्नु पर्यो। अनि गाडी ल्याएर हाम्रो गाडीको हाम्रो बानी कस्तो छ, हामी त बुझेको छौँ नि, दुधको दुध पानीको पानी पनि भन्नु पऱ्यो नि। हाम्रो गाडी अगाडि राख्छ, 10-12 जना मान्छे नआई पछाडिपट्टि 6वटा गाडी अघि क्यु लागिसक्छ। अनि त्यसले ट्राफिक अस्तव्यस्त भयो हुन्छ, त्यसले मान्दैन। तर मलाई के भनेको छ अघि अध्यक्षज्यूले भने, र अध्यक्षज्यूले धर्म भाइले के अरे मिनमाजीले के भन्नुभएको छ भने, हाम्रो गाडी मान्छे ओह्रालिएर चढाउने बाहेक 2-3 मिनटभन्दा रोक्दै रोक्दैन भन्नुभयो। साह्रै खुसी लाग्यो, त्यो कुरो कार्यान्वयन भयो। अब तपाईँहरूको कार्यान्वयन हुन्छ। अब त्यो तपाईँहरूको टाइम किपर बकाइदा राख्नुहोस्। राजेश इन्सपेक्टर साहबले भन्नुभएको छ, अरू गाडी आएर भद्रगोल तपाईँको गाडी देखाएर अर्को गाडी राखेर तपाईँहरू आफैले नदिनु होला। तपाईँहरूको यो भेगमा जाने, यहाँदेखि माथि डाँडासम्म जान्छ, नुवाकोटको सिमानासम्म, त्यस कारणले धेरै ठुलो भेग जान्छ। तपाईँहरूलाई यो स्टपेजको कुराहरू समस्या समाधान भयो है। अब रह्यो बिमाको प्रतिनिधि यहाँ हुनु, तपाईँ गइसक्नु भयो, अघि उहाँले कुरा सुनाउनु भयो अनि जानुभयो के, उहाँको काम सक्यो। किन हामीले कुरा बुझेको हुन्छ, हामीले कुरा उठाउँछौँ अनि सट्टै जानुभयो। त्यस कारणले बिमाले पनि के भन्छ भने राम्रा काम पनि गरेका छन्, हिजोभन्दा परिवर्तन भएका छन् बिमा कम्पनीहरू। तर अझै पनि छिटो चाहिँ दिनुभयो, पैसा कम दिएर छिटो दियो कि भन्ने अघि यहाँ प्रश्न पनि उठाएको छ। हो, केही कमजोरी भएको छ, बिमा कम्पनीले खासोखुसो गरे पनि प्याट्टै दिन्छ। तर अहिले पुरै सर्वेहरू पनि चेन्ज भएका छन्, सर्वेको कम्पनी छ चेन्ज भएका छन्। र के भन्छ यो के अरे बिमा कम्पनीले पनि सर्भिस छिटै दिँदैछ, त्यसको खबरदारी हामी गर्दैछौँ। र बिमाको नीति अहिले प्रश्न रूपमा नीति बन्दैछ। अघि उहाँले भन्नुभएको त व्यापार बढिहाल्छ 10 लाख दियो भने, माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले 10 लाख भनेर भनिदिनु भयो। कसै कोही गरेर गाडी चलाउनु भएको छ भने तपाईँहरू सक्यो, जरिमानाको कुरा ट्राफिकलाई मात्रै भनेर हुँदैन। लापसे गरेर गाडी चलाउने, मापसे गरेर गाडी चलाउने, अनि त्यसको चाहिँ हाम्रो चाहिँ चालक थुनियो फलानु थुनियो भनेर संस्थामा आएर टर्चर गर्नु हुँदैन। यसको अन्त्य देशव्यापी रूपमा हो। यो बालाजीबाट तारकेश्वरको कार्यक्रम मार्फत बालाजी चौकको एउटा ऐतिहासिक बसपार्कको नजिकबाट म अनुरोध गर्न चाहन्छु, मेची महाकाली लापसे र मापसे गरेर कसैले पनि सवारी साधन नचलाउनु म विशेष आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। लापसे र मापसे मेची महाकालीका सबै संस्थामा यस्ता ओरिएन्टेसन दिनुहोस्, नो कम्प्रोमाइज। र अनि स्टाफले त लापसे र मापसे गरेनन्, अनि भित्र बस्ने यात्रुलाई पनि मापसे गर्ने अनि लापसे गर्ने अनि हाम्रो स्टाफलाई कुट्ने काम पनि नगर्नु होला। यात्रुले पनि, यात्रु पनि खानालाई खानुहोस्, आफ्नो के खानुहुन्छ, तर तपाईँले खाइरहँदा अरूलाई डिस्टर्ब भएको छैन। तपाईँ चाहिँ पलेटी मारेर खुट्टो माथि राखेर अनि चुरोटभित्र गाडीमा बसेर चुरोट तानिदिनु भने के हुन्छ? यो पनि कुनै हालतले पनि देशव्यापी रूपमा लामो तथा छोटो दूरी सिटीमा कुनै पनि ठाउँमा कुनै पनि यात्रु उपभोक्ताले पनि मापसे र लापसे गरेर गाडीमा स्टाफसँग झगडा नगरिदिन म अनुरोध गर्न चाहन्छु। यति अर्को नीतिहरू बन्दैछन्। 2083 का 83 नीति आयो, ऐन बन्दैछ। महासचिवले अघि भनिसक्नु भएको छ, महासङ्घ स्ट्रङली यसको विषयमा सरकारसँग हामी लागिरहेका छौँ। र सट्टा भर्नाको कुरा पनि उठेको छ। हाल्नेले गाडी हालेको हाले गर्ने, नहाल्ने मान्छे सुतेको सुते गर्ने। तपाईँहरू बिचकै मान्छे लोभी पापी नहुने भए काहीँ केही पनि बिग्रिँदैन। बिगार्ने यही भित्रबाट हो, अरूले आएर किसानहरूले आएर बिगार्दैन। हाम्रो कपडा बेच्ने पसलेले हाम्रो व्यापार बिगारे हुँदैन। बिगार्ने यहाँभित्रै हामी छौँ। यहाँभित्रका मान्छे को को त्यस्ता छन् राम्रोसँग चिनेर तपाईँ अब घरतिर गएर सुत्नुहोस् भन्नुहोला है। सधैँभरि सधैँभरि बिगार्ने डिस्टर्ब गर्नु हुँदैन। त्यस कारणले दुर्घटनापछि दुर्घटनापछि चालकहरू किन भाग्छन् तपाईँलाई पनि थाहा छ नि। अझ हामीले चालकहरूलाई पोसाक लाउनुपर्छ। मेची महाकालीको लामो मध्यम र सिटीमा चालकले विदेशमा भए पोसाक लाउँछन्। सरकारी कर्मचारी विदेश गएर आउनुहुन्छ अनि विदेशको जस्तो पोसाक लाउनु पर्यो भन्नुहुन्छ। अनि सरकारी कर्मचारी पनि विदेशकै जस्तो हुनु पर्यो नि त, उहाँहरू पनि हुनु पर्यो, उहाँहरू पनि त्यस्तै काम गरिदिनु पर्यो क्या, नीति नियमहरू बनाइदिनु पर्यो। त्यस कारणले पोसाक लाउनै पर्छ, तर पोसाक लगाइसकेपछि त्यो चालक सहचालकको सुरक्षा भएन क्या। हाम्रो त्यो छलफल भयो, हामीले सुरु पनि गऱ्यौँ, सुरक्षा भएन। यदि ट्राफिकको हेर्नुहोस् त कति राम्रो ड्रेस छ, निलो यो छ, सेतो टोपी चट्ट, ड्रेस साहबको ड्रेस, त्यो ड्रेससँग मान्छे अटोमेटिक पुलिसलाई गएर ट्राफिकलाई यति गरेर छोयो भने म तुरुन्तै कारबाहीमा पर्छु भने जस्तै चालक र सहचालकलाई पनि दुर्घटना के कारणले भयो त्यो छानबिन हुन्छ, कारबाही हुन्छ। तर दुर्घटना भइसकेपछि चालकलाई कुटपिट गर्ने कोही मान्छेमाथि कुट्नु हुँदैन। यो चालकलाई कुट्यो भने पुलिसलाई कुटे जस्तै हो, ट्राफिकलाई कुटे जस्तै हो भन्ने कानुन आउनुहोस्, त्यो कानुन ल्याइदिनुहोस्। देशव्यापी रूपमा चट्ट टाई सुट लाएर हाम्रा चालकहरूले गाडी चलाउँछन्। ल, यो राष्ट्रिय अध्यक्षले भन्यो, त्यो सुरक्षाको वातावरण बनाइदिनुहोस्। यहाँ त गाडी दुर्घटना हुन पाएको छैन। गाडी देश साहबले भन्नुभयो साइड, गाडी साइडको कुरै छोडिदिनुहोस्, गाडी स्टार्ट बन्द गर्न पनि पाउँदैन, गाडी ब्याक गरेर मारे कस्तो खालको दृष्टिकोण होला के। अरे यार, एउटा कुरा चाहिँ के बुझ्दिन अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रु उपभोक्ता, पब्लिक नागरिक सबै अभियन्ता सबैलाई म के अनुरोध गर्न चाहन्छु भने चालकले ब्याक गरेर मान्छे मार्दैन के, यसको ठोकुवा हो। म विश्वकर्माको दिन जन्मिने मान्छेले भने एक दुईले के के गल्ती गर्यो अलग कुरो, गाडीले ड्याममा मान्छे हान्छ, त्यो गाडीबाट चाहिँ के भन्छ भने अलिकति ब्याक अगाडिमा गएर पछिल्लो टायरमा भने थोरै ब्याक गरेर त्यसलाई साइड लाउन खोज्छ के उसले, पछाडिको टायरमा पऱ्यो भने अगाडि लगेर अनि त्यसलाई त्यो घाइतेलाई या मृतकलाई त्यो वातावरण बनाउँछ। अनि त्यही पट्टिको बाटोमा बस्ने मान्छेले ऊ ब्याक गरेर मारेको मेरै आँखाले देखेको भन्छ। अब भन्दा भन्दै एकचोटि पूर्व सम्मान्य पूर्व प्रधानमन्त्री, अन्यथा नहोस्, मेरै कानले सुनेको मैले लिएको माधव कुमार नेपालज्यूले मेरै आँखाले देखेको कोटेश्वरमा मार्यो भन्नु, तपाईँकै आँखाले भन्नु, गोल्छे सार्की मरेर जानुभयो अनि देख्नु हुँदैन परतिर कसले भनेको भन्नुभयो। यसरी पनि हुन्छ। यस्तो भ्रम फैलाउनु हुँदैन है, यस्तो भ्रम फैलाउनु हुँदैन। दुर्घटना असाध्यै न्यूनीकरण गर्नुपर्छ, दुर्घटना न्यूनीकरण हुँदैछ। अनि म ट्राफिक प्रहरी एसएस साहब र यो तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सञ्चारकर्मी पनि आउँछ। अस्ति बागमती प्रदेशले बानेश्वरमा कार्यक्रम राख्यो, एसएस साहब सुरेश काफ्ले असाध्यै एक्टिभ हुनुहुन्छ। अहिले सडकमा सबै ट्राफिक प्रहरी सुरक्षाकर्मीले सुशासन पनि देखिँदैछ। हामी अनुशासित पनि हुनुपर्छ भनेर हामी सिकाउँदैछौँ। र उहाँले ट्याक्कै आएर सुरेश ट्राफिक प्रहरी महाशाखाका प्रमुख सुरेश काफ्लेज्यूले 50जना 10-12 दिनको डाटा ल्याउनु भयो कि, डेटासहित आउनुभयो कि। अघि डिएस साहबले कति राम्रो कुरा गर्नु, डेटासहित आउनुभयो। 13 गते 55वटा दुर्घटना भए अनि 45जना मान्छे असाध्यै ठुलो घाइते भएछन् दुर्घटनाबाट। त्यसमा 2जना सार्वजनिक सवारी साधनबाट, अरू सबै दुई पाङ्ग्रे मोटरसाइकलबाट र प्राइभेट गाडीबाट भन्नुभयो, 2जना चाहिँ हाम्रोबाट। अनि फेरि यति गते 8 गते 60जना घाइते भएछन्, 60जनामा 59जना यो दुई पाङ्ग्रे र अरू अन्य प्राइभेट गाडीले, एकजना मात्रै रहेछ सार्वजनिक सवारी साधन। ल हेर्नुहोस्, यही कुरा हामीले भनेका थियौँ। नेपाली दिवस राष्ट्रिय महासङ्घ तपाईँको हिजो जुन जुन पदमा बस्दा होस् महासङ्घका पदाधिकारी, मैले बुझेको छु नि त, जानेको होला नि त, जानेको कुरा नगरिदिएर नि नेपालको यातायात बदलेन त। कानुन बनाउने मैले त मैले जानेको थियो नि त कस्तो खालको कानुन बनाउनुपर्छ भन्ने। त्यस कारणले हामीले जेले दुर्घटना गरौँ, मोटरसाइकलको छ भने मोटरसाइकल भनिदिनु पऱ्यो, ट्र्याक्टरले भने ट्र्याक्टरले भनिदिनु पऱ्यो, वडा अध्यक्षको गाडीले दुर्घटना भयो वडा अध्यक्षको भने वडा अध्यक्ष भनिदिनु पऱ्यो। अनि कुनै बटुवाको कुनै मान्छेको के भन्छ भने प्राइभेट गाडीले पनि प्राइभेट गाडी भनिदिनु पऱ्यो, ट्रकले पनि ट्रकले भनिदिनु पऱ्यो, यति नम्बर ट्रकले, बस हो भने बस, मिनी बस हो भने मिनी बस, माइक हो भने माइक, यसरी छुट्याएपछि त क्लियर भिजुअल आइहाल्छ नि। तर अब गाडीको सङ्ख्या दुर्घटनामा धेरै दुई पाङ्ग्रे र प्राइभेट गाडी छन्। अब यात्रुको विषयमा चाहिँ अब 50 सिटे गाडी हुन्छ हाम्रो, 40 सिटे गाडी हुन्छ हाम्रो, 30 जना 40 जना 50 जना एकचोटि एउटा गाडी लड्ने बित्तिकै, बाटोमा लड्ने बित्तिकै एकैचोटि 50 जना घाइते हुन्छन्। हो त्यो रेसियो चाहिँ धेरै देखियो कि हाम्रो, त्यो चाहिँ धेरै देखियो। त्यसलाई अब हामीले घटाउनै पर्छ, हामीले दुर्घटना न्यूनीकरण गरेर घटाउनै पर्छ। त्यो एउटा मैले त्यो जानकारी गराएँ, ध्यान आकर्षण गराएँ। अर्को तपाईँहरूको पर्मिटमा जे जे लेखेको छ, रत्नपार्कबाट अथवा बालाजुबाट अथवा यो पानी रानी पोखरीबाट, के भन्छ यो माछा पोखरीबाट कहाँ जानु पर्मिट लेखेको छ, त्यो पर्मिट दिन्छ नि यातायात कार्यालयले। त मैले त्यो व्यापारी भन्छु, यातायात कार्यालय एकान्त कुना छ नि, एकान्त कुना होस् कि यो प्रदेश सरकार होस्, प्रदेश सरकार त व्यापारी हुन्, उनीहरूले गाडी मात्रै बेच्छन्, तिनलाई व्यापारी भनेको छु। सञ्चारकर्मीले म अनुरोध गर्न चाहन्छु, केही केही बाहेक देशैभरिका प्रदेश कार्यालयहरू, प्रदेश सरकारहरू व्यापारीको काम मात्रै गर्छन्, राजस्व मात्रै उठान काम गर्छन्। यिनले सार्वजनिक यातायातको नाममा कुनै पनि देशैभरिका कुनै पनि एकादश प्रदेश बाहेक कुनै पनि प्रदेशले सार्वजनिक यातायात क्षेत्रको सुधारको लागि एक रति काम गरेका छैनन्, गरेकै छैनन्। अनि ठुलो कुरा गर्ने यही यातायात बागमती प्रदेश, गण्डकी प्रदेश होस् कि लुम्बिनी प्रदेश, कुनै पनि प्रदेश सबैभन्दा बेसी राजस्व उठाएर उहाँहरूले सुविधा दिएको छ, तलब खाएको छन्। आज गाडी बन्द भएको छ, आयात बन्द भएको छ, दर्ता बन्द भएको छ। दर्ता बन्द हुँदा सबैभन्दा छटपट्टि भएको छ, प्रदेशलाई छटपट्टि भएको छ। ऊ त एकान्त कुनालाई भएको छ, व्यापारी हो एकान्त कुना, जे पाए त्यो गरेर पर्मिट दिन मिल्छ। एउटा गाडी म ट्राफिकलाई अनुरोध गर्न चाहन्छु र देशलाई अनुरोध गर्न चाहन्छु, एउटा गाडीको पर्मिट लिन जानुहोस्, त्यो कागज जति खाली छ सबै भरिदिन्छ त्यहाँ, सबै भए जति भरिदिन्छ। त्यसैलाई कपन लेखिदिएछ, त्यसैलाई कोटेश्वर लेखिदिएछ, त्यसैलाई के भन्छ टोखा लेखिदिएको छ, त्यसैलाई कहाँ कहाँ लेख्दा भए भरको लेखिदिएछ। अनि त्यो गाडी कहाँ जाने, कता जाने? त्यस कारणले यसको गहन ढङ्गबाट त्यसको लेखाजोखा हुँदैछ, हेर्ने काम हुँदैछ। बागमती प्रदेशले गर्नु खबरदारी अब हामी गर्छौँ। त्यस कारणले तपाईँहरूको जहाँ लेखेको छ पर्मिट, त्यो पर्मिट लेखेको ठाउँसम्म यात्रुलाई तपाईँले यात्रा गराइदिनु होला। ताले पड्काउनु सक्नु भएन नि, किनभने त्यहाँ गाडी खाली जानुपर्छ। तपाईँको पर्मिटमा लेखेको कुरा जे लेखेको छ त्यो गाडी त्यहाँ पुग्नुपर्छ, तपाईँको गाडी त्यहाँ जानै पर्छ। यदि गएन भने ट्राफिक र पुलिसले कारवाही गर्यो भने हामीलाई नभने हुन्छ। जानु त लेख्न चाहिँ सबै ठाउँ लेख्ने, भएभरको लेख्ने, अनि त्यहाँ नजाने तपाईँहरू। अनि उ त्यहाँ 15 जना मान्छे भयो यो बाइपासमा छोडेर अनि माथिको मान्छे चाहिँ बिजोग पारिदिने, ओह्रालिदिने, अनि हिँडेर जाने बुढाबुढीहरू। अनि त्यसको खेप चाहिँ हामीले खेप्नु पर्ने। माथि मिडियामा गयो कति गाह्रो छ बोल्दाखेरि देख्नु भएको छ नि, ए सरोजी मान्छे मारेर आउनु भएन भन्छन् हामीलाई। अनि यात्रुलाई बिजोग 10 जना पेसेन्जर राख्नु, सर्वे गर्ने भने 9जनाले नराम्रो भन्छन्, एकजनाले मात्रै राम्रो गरिदिनुहोस् न, तपाईँहरू राम्रो गरिदिनुहोस्। नेपालको यातायात क्षेत्रमा लामो समय अनुभव लिएर नेपालको सार्वजनिक यातायात क्षेत्र बदल्छौँ भनेर मेरो नेतृत्वमा देशव्यापी रूपमा यातायात व्यवसायले अत्याधिक मत दिएर मेरो टिम पठाएको छ। जेनजी खालको भाइहरू पनि हुनुहुन्छ, पाएको पनि हुनुहुन्छ, सबै खालको हुनुहुन्छ। समावेशी ढङ्गबाट हामीलाई नेतृत्व दिनुभएको छ। हामी सरकारसँग जुधेर होइन, सरकारसँग मिलेर काम गर्न चाहन्छौँ। सरकारसँग हामी असाध्यै मिलेर काम गर्न चाहन्छौँ, जुधेर होइन। नीति बन्ने त्यहाँ माथि हो। तपाईँहरूको यो लोकल गाडीको त्यहाँको स्टोपेज राख्ने समस्यामा महासङ्घको अध्यक्ष ल्याएर बोलिरहनु पर्ने त होइन, तर पनि कार्यक्रममा तपाईँहरूलाई अप्ठ्यारो परेको त्यो छ। तर लामो समयसम्मको नीति बनाउने ठाउँमा, ऐन बन्ने ठाउँमा हामी धाउनु परेको छ। संसददेखि सबैसँग विज्ञहरूसँग हामी अत्यन्तै चनाखो भएर हामी प्रयास गरिरहेका छौँ। सरकारले विश्वास छ राम्रै किसिमको व्यवसाय लगानी मैत्री, तपाईँ कामदार मैत्री र यात्रु उपभोक्ता मैत्री ढङ्गको ऐन ल्याउँछ भन्ने विश्वास छ। त्यसकारणले अब र तपाईँहरूको सामाजिक सुरक्षाको कुरा पनि अब देशभरिका यातायात व्यवसायहरूले सरकारसँग मिलेर सामाजिक सुरक्षाको व्यवस्था तपाईँहरूको पनि हामीले गरिदिनुपर्छ। अब हामीले सामाजिक सुरक्षामा पनि तमाम मजदुर चालकहरूलाई देशव्यापी रूपमा सामाजिक सुरक्षामा पनि लानुपर्छ। तर पहिलो के भन्छ भने पहिलो व्यवसाय बस्नु पर्यो, त्यसका प्राविधिक बाटोहरू छन्। यति कुरा राखेँ। अन्तमा एउटा नागरिकताले कम्पनी ऐनले एउटा नागरिकताले के भन्छ भने कम्पनी दर्ता हुन्छ। अब त्यसो हुँदैन।
हिजो हाम्रो समिति हुँदा नागरिकता के अरे गाडीको बुलबुक चाहिन्थ्यो, अहिले बुलबुक चाहिँदैन। अहिलेसम्म हामीले अब भनेका छौँ कम्तीमा पनि 40-50वटा गाडी होस् त्यो कम्पनीमा, अनि मात्रै कम्पनी दर्ता गरिदिनुहोस्। एउटा नागरिकताको भरले गयो भने अस्वस्थ प्रतिस्पर्धा भयो, बिचौला हाबी भए, अस्वस्थ भयो, मानिसहरू कहीँ पनि यात्रा कोही पनि सन्तुष्ट छैन भन्ने कुरा गरेको छु। संसदमा विभिन्न समितिमा बोलेको कुरा तपाईँहरूले देख्नु भएको छ, ट्याकल गरेको कुरा देख्नु भएको छ। तर म आज तपाईँहरूलाई के पनि भन्न आएको भने तपाईँहरूले पनि अब सुधार गरिदिनुपर्छ, तलबाट तपाईँहरूको सुधार गरिदिनुपर्छ। बाटोमा होटेलहरू छन्, होटेल व्यवसायहरू, लामो तथा मध्यम दूरीमा जाने होटेल व्यवसायहरूलाई म अनुरोध गर्न चाहन्छु यो कार्यक्रम मार्फत, होटेल व्यवसायले शुद्ध खाना, यात्रुलाई शुद्ध खाना अब दिनै पर्छ। अब यो बहाना त्यो बहानामा हुँदैन। अब बहाना गरेर नराम्रो खाना दिएर त्यसको आलोचित हामी हुने पक्षमा छैनौँ। राम्रो खाना धादिङ जिल्लामा, चितवन जिल्लामा, पूर्व पश्चिम उत्तर दक्षिण, नुवाकोट जाँदा होस्, धादिङ जाँदा होस्, सबै ठाउँमा सबै यात्रुहरूलाई राम्रो ढङ्गको स्वच्छ खाना खुवाइदिन पनि म आग्रह गर्दै, अरू धेरै लामो समयले सबै कुराहरू आइरहन्छ विभिन्न कार्यक्रम मार्फत। र यो तारकेश्वरले साह्रै राम्रो व्यवसाय जन्माएको रहेछ, एक सा एक हेर्नुहोस् त व्यवसाय। तर धेरै कचकची नगर्नुहोस् आज समितिमा आएर के मिल्दैन, एउटा टिम आउनुहोस्, सट्ट सुझाव राख्नुहोस्, छलफल गर्नुहोस्, तपाईँहरू व्यवसायले राम्रो काम गर्नुहोस्। मेरो चालकले बेलुका कतिखेर पैसा लिएर आउँछ भनेर रुँगेर नबस्नुहोस्। तपाईँ गाडीमा बुझेर लगानी गर्नुहोस्, नबुझेर लगानी नगर्नुहोस्। कुन गाडी चलाउँदा, कुन गाडी किन्दाखेरि मेरो फाइदा हुन्छ भन्ने तपाईँ बुझ्नुहोस्। नबुझिकन गाडी किन्ने अनि त्यहाँबाट म त बिग्रेँ, म त मर्न लागेँ भन्ने कुराहरू नगर्नुहोस्। बुझेका मान्छेले गाडी किन्नु, नबुझेकाले अन्त पनि गरे हुन्छ, किसान गरे हुन्छ। अहिले त पुरा छुट दिएको छ नि, माछा पाल्नुहोस्, टाउन पाल्नुहोस्, त्यहाँ चाहिँ मुला खेती गर्नुहोस्। नजानेकाले जानेकाले यही पेसा गर्नुहोस्, यो राम्रो छ, यो अत्यन्त राम्रो छ नि पेसाहरू गर्दा। ल यति कुरा भने, अरू कुराहरू थुप्रै अन्य फोरमबाट भन्ने छु, समय पनि गड्केको छ, धेरैजना गेस्टहरू बस्नु भएको छ। म विशेष गरेर यहाँको स्थानीय सरकार प्रवक्ता, यो तारकेश्वरका प्रवक्ता र सबै वडा अध्यक्षहरूलाई